सर्वोच्च अदालतमा जुन रिट पर्यो, इन्ट्रेस्टिङ तरिकाले त्यो रिटको सुनवाई चाहिँ सभामुख चयन भइसकेपछि मात्र भयो। जुन आम मान्छेले भन्छन् नि, अदालत, संसद अथवा सरकार सब सेटिङमा चल्छ।
होइन, त्यस्तो होइन। मलाई लाग्दछ यो केसमा अदालतले पर्याप्त महत्त्व दिएको छ। अब केही अदालती प्रक्रियाहरू हुन्छन् जसमा तपाईँको त्यसलाई हामीले गर्न सक्दैनौँ, विस अवे गर्न सक्दैनौँ, त्यो कम्प्लाई गर्नै पर्छ। र जुन जसरी हामीले चाहिँ केसहरू लिन्छौँ त्यसलाई चाहिँ पेशीमा राख्दछौँ, एउटा त्यो हाम्रो जुन परिपाटी छ त्यसलाई धेरै स्मार्ट बनाउन सकिने स्थिति पनि छैन। र मलाई लाग्दछ यो चाहिँ समय अनुसार नै भएको छ। र फेरि अदालत भनेको एउटा कानुनको उचित प्रक्रियामा विश्वास गर्ने संस्था हो, त्यो गर्नु बाध्यता छ।
ओके।
र अदालतले त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाएको मात्र होइन कि उताउलो नभइकन एउटा सुझबुझपूर्ण तरिकाले ती मान्छेहरूलाई जिम्मेवारी दिएको छ जसले चाहिँ कानुनका प्रति भूमिका निर्वाह गर्नुपर्ने हो। अब 30 दिनभित्र हुन सकेन भने अदालतको तपाईँको यतिकै यस्तै किसिमको रिस्पोन्स नपाउन सक्नुहुन्छ, अदालत अलि एग्रेसिभ हुन सक्छ।
ओके। सभामुखको चयनको प्रक्रिया चल्दै गर्दाखेरि अन्तर्राष्ट्रिय अदालतबाट अथवा एमनेस्टी इन्टरनेसनलबाट अथवा ह्युमन राइट्स वाच लगायतका इन्टरनेसनल एजेन्सिजहरू अथवा ती संस्थाले जो चासो देखाए नि, त्यो चासोहरू चाहिँ कति अर्थपूर्ण हुन्छ? त्यसले लङ रन हामीलाई के इम्प्याक्ट पार्छ अथवा हामीले बनाउने कानुनहरू अथवा हामीप्रति उनीहरूले हेर्ने दृष्टिकोण कस्तो रहन्छ?
त्यो त धेरै सङ्कटपूर्ण हो, किनभने त्यो चासो देखाउनु नै तपाईँका बारेमा त चासो देखाएको छैन, मेरो बारेमा देखाएको छैन। एउटा सार्वजनिक पद र सार्वजनिक भूमिका निर्वाह गर्ने व्यक्ति जसले प्रजातन्त्रलाई चाहिँ कार्यान्वयन गर्नका लागि ठुलो नेतृत्वदायी भूमिका खेल्दछ, त्यो व्यक्तिका सम्बन्धमा चाहिँ एउटा अभियोग लागेको छ। अनि अभियोग लागेको छ र फेरि हामी यत्रो ठुलो पार्टीको कुरा गर्दैछौँ जसमा चाहिँ तपाईँको धेरै विकल्पहरू छन्, त्यो विकल्पहरूलाई छोडेर एउटै मान्छेका लागि यत्रो महत्त्व दिँदा हामीले त्यो एउटा निष्पक्ष सभामुख को निर्वाचन गर्न खोजेको हो कि साँच्चीकै एउटा संसदभित्र बाघ बनाउन खोजेको हो? त्यो भूमिका बाघका लागि त होइन। यदि त्यत्रो रडाको हुन्छ, कटाक्ष हुन्छ, तपाईँको त्यति मेहनत गरेर चाहिँ आउनुपर्ने त्यो पोजिसन हो भने त्यो पोजिसनले यदि त्यही एजेन्डा बोकेर आयो भने अनि हाम्रो प्रजातन्त्रको दशा के होला? त्यस हुनाले त्यत्रो जब अन्तर्राष्ट्रिय रूपमा यो विषयवस्तुसँग सम्बन्धित खास गरी तपाईँको यो ट्रुथ एन्ड रिकन्सिलिएसनको विषयमा उहाँको जुन संलग्नता छ त्यो कारणले गर्दाखेरि 2-4 महिना ढिलो भएर के बिग्रिन्छ, तिम्रो प्रक्रियाबाट चाहिँ आउन भनेर भन्दा नराम्रो होइन जस्तो लाग्छ मलाई।
एब्सोल्युटली।
उनीहरूको त त्यो के हो भने एउटा धर्म पनि हो, चुप लाएर बस्न सक्दैन त्यो भन्यो, अब हाम्रा मान्छेले नबुझेको हो।